पनि यहाँको कर्मचारी थिएँ 4 वर्ष, तर 4 वर्ष हुँदा रहँदा बस्दा पनि मलाई एकदम सतायो यिनीहरू, शोषण जस्तो तानाशाही जस्तो गर्यो।
समय चाहियो मलाई, हुन्छ?
5 मिनट म त भनिसकेको भाइ, मलाई सिडिओ कार्यालयबाट आउन दिनुहोस् न, 1 घन्टे बसेर कुरा गर्छु।
जे टाइम भेल ओ अपन काम निभा कऽ आरामसँ आबै छै। कोइ मतलब ऑफिस जेना सार्वजनिक ऑफिस, सरकारी ऑफिस छियै, गाउँपालिका छियै, ओहिके कोइ टाइम टेबुल नहि छै सर।
भइदिएको छ भने तपाईँको यदि वफादारिता गरेन भने उहाँहरूलाई जागिरबाट निकाल्नुहुन्छ कि फेरि उहाँहरू तलब खान पाउँछ कि फेरि उहाँहरूको दिनचर्या चल्छ कि चल्दैन भन्ने शङ्काहरू भएको हुनाले तपाईँको अगाडि पछाडि गर्न थालेको छ भनेर भनिरहेको छ मान्छे।
होइन, सुन्नुहोस्, त्यो के हो भने यो विज्ञापन पास गरेर आएको कर्मचारीहरू हो।
च्यालेन्ज गर्दैछु उहाँलाई कि मसँग लाइभ डिबेट गर्नुहोस्, तपाईँ आएर, तपाईँलाई हैसियत छ, तपाईँ सही हुनुहुन्छ भने तपाईँ मसँग लाइभ डिबेट गर्नुहोस्।
होइन, त्यो पत्रकारहरू उता लिइरहेको छ, ठिकै छ, पत्रकारहरू लिनुहोस्, तर यो त यो किन, यो के गर्छ यो?
भयो सर, अनि हात नमारिदिनुहोस् न सर।
म सचेत नागरिक, यहाँ
होइन,
म पनि सचेतै नागरिक हो नि।
प्रश्न सोध्न सक्दिनँ म, ठिकै
अब पत्रकार र अध्यक्ष बीच केही कुरा हुँदा यो कर्मचारीहरू यो बिचमा फन्को हाल्नु भनेको के परिणाम के दिँदैछ हजुर?
होइन, त्यो ठिक होइन। त्यो यदि त्यस्तो छ भने मलाई अब आज चाहिँ भन्नुभएको म उसलाई परमेश्वरलाई सोध्छु।
यो कार्यविधिके कोनो भ्यालु नहि छै। जनताके दुखी एते छै से तऽ ई गाउँपालिकाके जनता बुझै छै।
बेमतलब कुरा चाहिँ नसोध्नुहोस्।
अनि तपाईँ काममा हुनुहुन्छ, सुन्नुहोस् न, तपाईँ काम सर, तपाईँ लाउडली नबोलिदिनुहोस् न, तपाईँभन्दा बढी बोल्न आउँछ सर मलाई।
अध्यक्ष कहाँ होइन, काम होइन, मेरो काम अध्यक्ष मलाई पनि बोल्नु आउँछ।
तपाईँ ठाउँमा हुनुहुन्छ, तपाईँसँग सोध्न नपाउने।
हो, म ठाउँमा छु। तपाईँ क्यामेरा समात्दैमा जे पाए त्यो सोध्नुहुन्छ त।
8 गते यहाँ हुन्छ,
यहाँ
ए ठिक
उहाँ हेर्दै हेर्दै को आउनु भएको छ को आउनु भएको छैन त्यसरी काट्दै
चैत महिनाको 8 गते आइतबार।
ठिक ठिक ठिक।
गइराख्नु भएको छ।
तपाईँ किन आउनुभयो? तपाईँलाई यो माथि चासो किन बढ्यो? यो पालिकामाथि चासो बढ्नुको मुख्य कारण के?
चासो
तपाईँलाई पनि राजनीति गर्नु छ अब
होइन, राजनीति त अरूजनाले नै गरून्, मलाई राजनीतिसँग केही सरोकार अहिलेसम्म
त कर्मचारी जस्तो हुनुपर्छ नि, कसैको लठैत हुनु भएन हजुर, हो कि होइन? तपाईँलाई कस्तो लाग्छ? हेर्नुहोस्, म सिधा प्रश्न गर्छु, सिधा जवाब दिनुहोस् तपाईँ पनि कि।
ठिक छ, त्यो कुरा ठिक छ, तर राजाराम पनि कर्मचारी हो।
एकदम काम साम छैन है?
छ नि सर, काम किन नहुनु, काम छ।
किन एकदम कति टाइम भयो सर अहिले? टाइम हेर्नुहोस्,
अहिले टाइम त हेर्नु पऱ्यो एकैछिन।
हेरिदिनुहोस्,
11:30को
11:30 भयो अहिलेसम्म। मेबी मेरो विचारमा अलिकति यता हेरिदिनुहोस्, अहिलेसम्म यो कम्प्युटर खुलेको पनि छैन है।
खोलेको छ, बत्ती नभएर त्यो।
अब उहाँहरूसँग त सोध्न पायौँ नि हामी क्वेसन, तर कोही हुनुहुन्न।
मजाले सुन्न पाइन्छ।
अब कोसँग सोध्ने? यो कोठाहरूसँग सोद्धा त भएन, त्यो हामीलाई गाह्रो भयो हजुर। अब के गर्ने भन्नु हुनुहुन्छ? मेबी यो दर्ता चलानी शाखामा सर कामहरू अहिले छैन है।
होइन, अहिले आएको छैन काम, आउँछ भने गर्छु। अहिले आएछ यहाँ 10 बजीदेखि।
कति बजेदेखि तपाईँ बस्नुभएको छ यहाँ? प्रिन्टर छ, सबै सामानहरू छ, अलिकति हेरौँ यता, सब थोक छ, तर योमा कर्मचारी छैन। यो कर्मचारी कहाँ गयो भनेर प्रश्न सोध्ने कि नसोध्ने त्यो? र आउनुहोस्, त्यसपछि तपाईँ समय दिनुहुन्छ नि?
हो, एकदम दिन्छु त।
कति बजे हामी कल गरौँ सर?
अब आज त म 2 बजेतिर फर्किन्छु, त्यस पछाडि कल गर्दा हुन्छ।
हस् हस्, बेस्ट अफ लक। ल आइतबार।
आज आइतबार अब यहाँ आउनु भएन, उहाँसँग अब सोध्नुपर्छ कहाँ हुनुहुन्छ भनेर, किनकि उहाँको 3 थप कामकाज छ।
कर्मचारी कतिजना छ यो भगवानपुर गाउँपालिकामा? टोटल कर्मचारी सङ्ख्या कतिवटा?
जम्मा 68 जना छ।
68 जना। कतिजना अहिले उपस्थित हुनुहुन्छ?
त्यो हेर्दैछु, हेरेर भन्दैछु तपाईँलाई।
ल हेर्नुहोस् न।
अब यस्तो छ, यो त लेखामा चल्ने सिस्टम चाहिँ सूत्र हो। सूत्रमा चाहिँ हामी चाहिँ काम गर्दैनौँ किन होइन त्यो हो।
होइन, अहिले त तपाईँ यही चलाउँदै हुनुहुन्थ्यो नि हामी आउँदा। मानिदिन्छु, नाम भनेको होइन, यस्तो यस्तोमा धेरै छ तपाईँको।
ठिक छ, ठिक छ, होइन भइसक्यो। अब धेरै भनेको मेरो कर्मचारीको नाताले पनि
होइन, त्यो पनि तपाईँको करार कर्मचारीहरू नै हुन्छ कि हजुर?
होइन।
त्यो चिन्ता हुन्छ हामीलाई, त्यो भन्न नै हामीलाई गाह्रो भइरहेको छ।
ठिक छ, ठिक छ,
यो कोठा हो र यो कोठा के को, यो कथीके छियै? यी कोठाको नाम कथी छियै? के बैठे छै एहिमे?
हाकिम साहब।
सँग म सरोकार राख्छु हजुर, यो मलाई मेरो बिचमा आएको छैन।
के हो? होइन होइन, त्यो सुन्नुहोस् न, म एउटा कुरा पहिले भनिदिएको छु, कर्मचारी अथवा थर्ड पर्सन कसैले, ठिक छ, मेरो अध्यक्षसँग तपाईँ किन क्वेसन गर्नुभयो, त्यो भन्नु ठिक होइन।
भन्नुहोस् न। चुहिँदैछ, ठिक छ। यो कचराहरू यो अलिकति यता हेरौँ। कार्यालय सहयोगी 7 जना छ, तर यो कुराहरूलाई व्यवस्थापन गर्न सकेको छैन। सजावट राम्रो छ कोठाको, सब राम्रो छ, ठिक छ, तर उहाँ उपस्थित हुनुहुन्न। अहिले भगवानपुर गाउँपालिकाको गाउँपालिका अध्यक्षज्यू हुनुहुन्छ उग्रनारायण यादवजी, र उहाँसँग पनि विशेष कुराकानी गर्नेछौँ। हुन त म बारम्बार भनेको थिएँ कि अब अध्यक्षज्यूसँग कुराकानी गर्दैनौँ, तर आजको जुन अवस्था हेऱ्यौँ, हामी पनि भनेकै हो, पहिला नै भनिसकेको छु। म जस्ट रेस्ट गर्नको निम्ति घर आएको थिएँ र न क्यामेरा लिएर आएको थिएँ र माइक ब्यागमै थियो, त्यही भएर पनि आएको छु। अब यहाँको अवस्था हेरिरहँदा कुरा गर्नै पर्ने हुन्छ, किनभने पालिका अध्यक्ष हुनुहुन्छ, त्यति मात्र होइन, मेरो घर पनि यही पालिकामा रहेको छ। केही कुराहरू छ र स्थानीयहरूको केही गुनासोहरू रहेको छ, त्यो कुराहरू गर्नेछौँ। सर नमस्कार।
नमस्कार।
तपाईँ व्यस्त हुनुहुन्छ, तपाईँ आफैले अहिले भन्नुभयो, सो म तपाईँ नजिक र तपाईँसँग अनुरोध गर्छु 5 मिनट मात्रै समय चाहियो मलाई, हुन्छ?
5 मिनट म त भनिसकेको भाइ, मलाई सिडिओ कार्यालयबाट आउन दिनुहोस् न, 1 घन्टे बसेर कुरा गर्छु।
सिडिओ कार्यालय जाँदै हुनुहुन्छ?
हो, सिडिओ कार्यालय जान्छु, एउटा त्यहाँ छलफल छ, त्यो छलफलबाट म फर्केर आउँछु। अब अहिले त म आएको थिएँ त्यो अमिनलाई लिन, अमिनलाई ठ्याक्कै लिएर मलाई जानुपर्छ त्यहाँ। अमिन अब त्यहाँ बसिराखेको छ मान्छेहरू सबै, मैले अस्ति नै टाइम दिइसकेको सिडिओ साहबलाई, त्यहाँ छलफल छ, एउटा छलफलबाट आउँछु अनि बसेर कुरा गरौँ।
होइन, मेरो एउटा प्रश्न थियो हजुर, एउटा मात्रै दिइहाल्नुहोस् जवाब, ठिक छ?
ल भन्नु।
यो तपाईँसँग जसो कि हामी कुरा गर्छौँ, तपाईँ पालिका अध्यक्ष, म पत्रकार, हाम्रो बिचमा नोकझोकहरू हुन्छ, त्यो हुनु पनि ठिकै हो, किनभने हुनुपर्छ, हुँदैन भने फेरि मजा आउँदैन, तपाईँको लागि पनि मजा आउँदैन र पत्रकारिताको अर्थमा मेरो लागि पनि मजा आउँदैन, ल ठिक छ।
ठिक छ, हुन्छ, स्वाभाविकै हो, ठिक ठिक छ,
तर कसो भएको छ भने तपाईँले जो मान्छेहरूलाई, अब म हिजो अस्ति नै एउटा रोजगारी शाखामा हो हल्लाहरू हेरेको थिएँ, तपाईँ हेर्नुभएको होला, म पनि आएको थिएँ, तर केही गरिनँ।
हो, ठिक छ, ठिक छ।
तर यो कसो हेर्छौँ भने परमेश्वर भन्ने व्यक्ति छ नि, म नामै किटेर भन्दैछु, मेबी यतै होला, यहीहरूमा होला, उहाँले बारम्बार मलाई म्यासेज गरेर, कति रेकर्डहरू म सुरक्षित राखेको छु, उहाँले म्यासेज गरेर मेरो अध्यक्षसँग प्रश्न किन गर्छु, मेरो अध्यक्ष हो भनेर मसँग प्रमाण छ हजुर, अहिले हेर्नुहुन्छ भने म अहिले हेराउँछु। अब पत्रकार र अध्यक्ष बिच केही कुरा हुँदा यो कर्मचारीहरू यो बिचमा फन्को हाल्नु भनेको के परिणाम के दिँदैछ हजुर?
होइन, त्यो ठिक होइन। त्यो यदि त्यस्तो छ भने मलाई अब आज चाहिँ भन्नुभएको म उसलाई परमेश्वरलाई सोध्छु। यो बिचमा चाहिँ पत्रकारले मलाई सोध्न सकिन्छ, अधिकार हो। त्यसकारण उसले अब यो बिचमा चाहिँ बिचमा डिस्टर्ब गर्नलाई अथवा किन सोध्नुहुन्छ, किन भन्नुहुन्छ,
होइन, तिमी भेट, तिमीलाई हेराइदिन्छु भनेर भन्न जतिको सकेको छ उहाँहरू, कसको दम्बमा, कसको पावरमा हजुर?
होइन, छैन, होइन, त्यो ठिक होइन।
त्यो प्रश्नहरू लाग्दैछ। एउटा मान्छे होइन, धेरैजनाहरू छ, एउटाको नाम मात्रै म भनिदिएको छु हजुर।
ठिक छ, त्यो कुरा मैले अब जानकारी गराउनु भयो, म उसलाई बुझ्छु। अथवा कसैले त्यस्तो भन्छ भने ठिकै हो, पत्रकारले मसँग कुरा गर्न सक्नुहुन्छ कि नगर्ने होइन।
होइन, तर कर्मचारीको काम त कर्मचारी जस्तो हुनुपर्छ नि, कसैको लठैत हुनु भएन हजुर, हो कि होइन? तपाईँलाई कस्तो लाग्छ? हेर्नुहोस्, म सिधा प्रश्न गर्छु, सिधा जवाब दिनुहोस् तपाईँ पनि कि।
ठिक छ, त्यो कुरा ठिक छ। तर राजाराम पनि कर्मचारी हो। राजाराम अहिले आएको छ नि, आज पनि डमरजीसँग आएको छ।
तपाईँकै पालिकाको हो, तपाईँकै पालिका
पालिका होइन, फेरि कुनै ठाउँमा त कर्मचारी हो नि राजाराम।
होइन, त्यो उहाँसँग म सरोकार राख्छु हजुर, यो मलाई मेरो बिचमा आएको छैन।
यो के हो? होइन होइन, त्यो सुन्नुहोस् न, म एउटा कुरा पहिले भनिदिएको छु, कर्मचारी अथवा थर्ड पर्सन कसैले ठिक छ मेरो अध्यक्षसँग तपाईँ किन क्वेसन गर्नुभयो, त्यो भन्नु ठिक होइन।
भन्नुहोस् न।
र तपाईँले यदि अब मानिलिनुहोस् मलाई गाली गरिदिनुहुन्छ अथवा कुनै अपशब्द भनिदिनुहुन्छ, त्यस्तोमा तपाईँले सोध्न सकिन्छ। अथवा मैले नै तपाईँलाई अपशब्द भनिदिन्छु, गाली गरिदिन्छु, मलाई पनि भन्न सक्नुहुन्छ। के अरे त्यहाँ तपाईँको अरू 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 कोही नागरिकले पनि तपाईँ पत्रकारसँग कुरा गर्दा अथवा पत्रकारलाई अध्यक्षजी गाली किन गरिदिनु गाली किन गरिदिनु भयो,
होइन, हुन अध्यक्षजी, म तपाईँलाई एउटा कुरा भनौँ, होइन, तपाईँलाई म तपाईँसँग के एक अलिकति पनि दुखित छुइनँ, किनभने म पत्रकारिता गरिरहँदा यहाँ मात्र होइन, धेरै जिल्लाहरूमा गएको छु, तपाईँ हेर्नुभएको होला, र धेरै ठाउँमा नोकझोक भएको छ, हुन्छ, प्रमाणित केही गर्नु पर्दैन, त्यो भएकै छ, त्यो मन्त्रीसँग पनि भएको छ, तपाईँकै पार्टीकै सरोज यादवजी हुनुहुन्छ, उहाँसँग पनि नोकझोकै भएको छ, तर यस्तोहरू आएन कि।
हुन्छ।
तर यता कसो भइदियो भने म हेरिदिइहाल्छु, हेरिहाल्छु, यो गुन्डा शैलीहरूको प्रवृत्तिहरू त्यो अलिकति गाह्रो भयो नि हजुर।
होइन, त्यो विषयमा मैले भनिसकेको, यदि परमेश्वरको नाम आएको छ भने परमेश्वरलाई म सोध्छु।
होइन, प्रमाण दिन्छु, नाम भनेको होइन, यस्तो यस्तोमा धेरै छ तपाईँको,
ठिक छ, ठिक छ, होइन भइसक्यो। अब धेरै भनेको मेरो कर्मचारीको नाताले पनि
होइन, त्यो पनि तपाईँको करार कर्मचारीहरू नै हुन्छ कि हजुर, त्यो चिन्ता हुन्छ हामीलाई, त्यस्तो किन भइदिएको हो?
होइन, ठिक छ, ठिक छ, त्यस्तो छ भने म भन्छु उहाँहरूलाई, यदि मसँग कुरै गर्न पाउँदैन भने त्यस्तो होइन, कुरा गर्न पाइन्छ पत्रकारको नाताले पनि। र त्यसमा पनि यो भाइको घर चाहिँ हाम्रै पालिकामा भएको नाताले पनि, नागरिकको नाताले पनि कुरा गर्न पाउँछ।
होइन, तपाईँसँग कुरा हुँदा त तपाईँ भनि नै सक्नुभएको छ, अस्ति स्टेजमै भनिदिनु भयो पत्रकार हो कि नै भनेर कुराहरू आयो, हामी चिन्तित छैनौँ, ठिक छ, त्यो तपाईँको काम हो, मेरो प्रश्न गर्ने मेरो काम हो, यो तपाईँले गर्नुभयो। तर कसो भएको छ भने जति पनि व्यक्तिहरू छ उहाँहरूलाई डर के छ भनौँ अध्यक्षजी, म लास्ट तपाईँ गइदिनुहुन्छ, ठिक छ, अनि भेटौला अनि कुरा हुन्छ। कसो भइदिएको छ भने तपाईँको यदि वफादारिता गरेन भने उहाँहरूलाई जागिरबाट निकाल्नुहुन्छ कि, फेरि उहाँहरू तलब खान पाउँछ कि, फेरि उहाँहरूको दिनचर्या चल्छ कि चल्दैन भन्ने शङ्काहरू भएको हुनाले तपाईँको अगाडि पछाडि गर्न थालेको छ भनेर भनिरहेको छ मान्छे।
होइन, सुन्नुहोस्, त्यो के हो भने यो विज्ञापन पास गरेर आएको कर्मचारीहरू हो। मैले जथाभावी कसैलाई निकाल्न पाउँदैन र जसले अब अनुशासनकै कुरै गर्दैन, अफिस टाइममा आउँदैन, अफिस टाइममा चाहिँ जाँदैन टाइममा, त्यस पछाडि चाहिँ तपाईँको मैले अफिसको जे जिम्मेवारी छ जसलाई त्यो कामै गर्दैन भने त्यसलाई हामी पनि कानुनी प्रक्रिया मिलाएर निकाल्न सकिन्छौँ। तर अब मेरो वफादारी गर्नुपर्छ, त्यस पछाडि मात्रै यहाँ बस्न सकिन्छ, त्यस्तो छैन।
ठिक छ अध्यक्षजी, बेस्ट अफ लक। तपाईँ जानुहोस् अहिले र आउनुहोस्, त्यसपछि तपाईँ समय दिनुहुन्छ नि?
हो, एकदम दिन्छु त।
कति बजे हामी कल गरौँ सर?
अब आज त म 2 बजेतिर फर्किन्छु, त्यस पछाडि कल गर्दा हुन्छ।
हस् हस्, बेस्ट अफ लक। ल दर्शकवृन्द, हामी अहिले मध्य प्रदेश स्थित सिरहा जिल्लाको भगवानपुर गाउँपालिकामा छौँ र भगवानपुर गाउँपालिकाको दृश्य तपाईँहरूलाई आज हेराउनेछु। र भगवानपुर गाउँपालिकामा म रिपोर्टिङ गर्न आज पटक्कै आएको थिइनँ। कसो भएको छ भने म पालिका आउँछु, मेरो घर पनि त्यही पालिकामा रहेछ र म अलि रेस्ट गर्नको निम्ति मात्र म आफ्नो गाउँपालिका आउँछु। म न क्यामेरा लिएर आउँछु न माइक लिएर आएका हुन्छौँ, तर कसो हुन्छ भने माइक मेरो ब्यागमै हुन्छ र क्यामेरा बोकेका हुँदैनौँ। अहिले पनि रिपोर्टिङ गरिरहँदा म मोबाइलले गरिरहेको छु। तपाईँहरूलाई एउटा कुरा जानकारी गराउँ, यो भगवानपुर गाउँपालिकाको बिल्डिङ हो र आज तपाईँहरूलाई यो भगवानपुर गाउँपालिकाको बेतिथि, विसङ्गति र भ्रष्टाचारी विरुद्ध के के भएको छ र कस्तो अवस्था छ तपाईँलाई प्रत्यक्ष रूपमा हेराउनेछु। हुन त बारम्बार रिपोर्टिङ गरेको छु त्यो पालिकाको बारेमा। अब जति बोल्दा पनि भन्छ नि, जति बोल्यो त्यसको केही फरक पर्दैन, जे बोल्दा पनि उहाँहरूलाई त फरक पर्ने नै होइन, किनभने उहाँहरूको राज सत्ता चल्छ, शासन चल्छ। त्यही भएर पनि म अलिकति भित्रमा हेराउँ। यो दर्ता चलानी शाखामा सर कामहरू अहिले छैन है।
होइन, अहिले आएको छैन काम, आउँछ भने गर्छु। अहिले आएछ यहाँ 10 बजीदेखि।
कति बजेदेखि तपाईँ बस्नुभएको छ यहाँ? पुरा टाइम टु टाइम हुनुहुन्छ है?
पुरा 10 बजी आउँछु।
तपाईँ करार कर्मचारी कि थाहै?
ए दरबन्दीमा हामी छौँ।
कुन पालिका कि प्रदेश कि कहाँबाट?
पालिकाबाट।
पालिकाको दरबन्दीबाट दर्ता चलानी शाखामै तपाईँ हुनुहुन्छ।
हो सर, कहाँ होइन, अहिले आएको छैन काम, आउँछ भने गर्छु, अहिले आएको छैन।
अहिले काम साम छैन। अहिले टाइम कति भएको छ सर, एकचोटि हेरिदिनुहोस् त। टाइम कति भएको छ हेर्नुहोस्, तपाईँ आफ्नै मुखले भन्नुहोस्।
10 बजी 55 मिनट भएछ।
लगभग 11 त बज्न आँट्यो होइन? 11 बजेसम्म कुनै काम आएको छैन दर्ता गराउनको निम्ति, ठिक छ? हस् हस् सर, धन्यवाद, तपाईँ समयमै हुनुहुन्छ है। दर्शकवृन्द, अझै तपाईँहरूलाई म कार्यकक्षहरू हेराउने छु र यो कार्यकक्ष हो र यो कार्यकक्षमा तपाईँहरूलाई हेरौँ, अलि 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 यता हेरौँ, यो के को कार्यकक्ष हो? केही नाम लेखिएको छैन। र यो कार्यकक्षमा कम्प्युटर छ, प्रिन्टर छ, सबै सामानहरू छ। अलिकति हेरौँ यता, सब थोक छ, तर योमा कर्मचारी छैन। यो कर्मचारी कहाँ गयो भनेर प्रश्न सोध्ने कि नसोध्ने, त्यो प्रश्न सोध्नै पर्ने हुन्छ। र हामीले भित्र मेबी प्रमुख प्रशासकीय अधिकृतज्यू हुनुहुन्छ होला, उहाँसँग सोध्नेछौँ। सर अलिकति दिनुहुन्छ समय?
भन्नु न।
नमस्कार, तपाईँ प्रमुख प्रशासकीय अधिकृत हो?
नमस्कार। निमित्तमा हो म।
निमित्तमा प्रमुख प्रशासकीय अधिकृत।
हजुर।
तपाईँ एउटा कुरा भन्नुहोस्, यो ठ्याक्कै हामी ग्राउन्ड फ्लोरमा आयौँ र यता लेफ्टतिर छिर्दा कर्मचारीहरू हुनुहुन्न, कहाँ हुनुहुन्छ कर्मचारी?
कुन लेफ्टतिर?
यो कुन कोठा हो, नामै लेखिएको छैन।
लेखासँग लेखामा
लेखामा? लेखा त अब यसो लेखा शाखाको तिन ठाउँमा काम छ, भगवानपुर, नवराजपुर र तपाईँको त्यो के भन्छ भन्सार, सिरा भन्सार।
अलिकति कति जानु।
अब उहाँको कुन कहाँ जानु त मलाई थाहा भएन।
ठिक छ, अलिअलि कहाँ गएको छ थाहा भएन तपाईँलाई?
होइन, म कुरा सुन्नुहोस् पहिले म्याडम। लेखा यहाँ काजमा हो, उसले चाहिँ तिनवटा संस्था हेरिराख्नु भएको छ, भगवानपुर गाउँपालिका, नवराजपुर गाउँपालिका र सिरा भन्सार। अब शुक्रबारसम्म यहाँ आउनुहुन्थ्यो, त्यसपछि चाहिँ अब कहाँ जानु त मलाई थाहा भएन।
शुक्रबारसम्म यता आउनुभएको थियो, काम गरेर जानुभएको छ।
काम गर्नुभएको।
आज आइतबार।
आज आइतबार अब यहाँ आउनु भएन, उहाँसँग अब सोध्नुपर्छ कहाँ हुनुहुन्छ भनेर, किनकि उहाँको तिनवटा थप कामकाज छ।
कर्मचारी कतिजना छ यो भगवानपुर गाउँपालिकामा? टोटल कर्मचारी सङ्ख्या कतिवटा?
जम्मा 68 जना छ।
68जना। कतिजना अहिले उपस्थित हुनुहुन्छ?
त्यही हेर्दैछु, हेरेर भन्दैछु तपाईँलाई,
ल हेर्नुहोस् न, हाम्रै अगाडिमा हेरिदिनुहोस् न।
त्यही त हेर्दैछु, त्यो हेर्नु भयो नि तपाईँ।
ठिक छ, ठिक छ, हेर्दैछौँ। ल हेर्न दिनुहोस् न।
8 गते यहाँ
ए ठिक
चैत महिनाको 8 गते आइतबार।
उहाँ हेर्दै हेर्दै को आउनु भएको छ को आउनु भएको छैन त्यसरी काट्दै गइराख्नु भएको छ।
ठिक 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 ठिक। त्यो कति बेला हेर्ने समय हो तपाईँहरूको?
यो 10-20 पछि हामी हेर्छौँ, त्यति बेला तपाईँ यहाँबाट आइसक्नु भएको छ, तपाईँसँग कुरा गर्नु त हेर्नु
कति समय भएको छ सर अहिले?
हेर्नु नि कति समय भएको छ।
11 बजे
तपाईँहरू कति बेला आउनुभयो यहाँ?
म त म्याक्सिमम् 15 मिनट अघि आएको।
अब उहाँसँग सोध्नु कति बेला आउनु भएको छ।
तपाईँ नजिक कति बजे आइसक्नु भएको थियो उहाँहरू? कति बजे आउनुभएको थियो तपाईँहरू?
हामी 10 बजेर लगभग 20 मिनटमा इन्ट्री गऱ्यौँ पालिका।
सरसँग भेट्नुभएको थियो?
सरसँग भेटेँ, त्यतिखेर नै भेटेँ, त्यहाँपछि सबै फाँटमा गएँ।
अनि उहाँहरूले तपाईँको काम गर्नको निम्ति डिस्टर्ब गर्नुभयो it means.
Disturb होइन, उहाँहरू सोध्नुभयो, त्यो कुरा मैले जवाब दिएँ, त्यसपछि तपाईँ आउनुभयो। अब कुरा गर्दैछु भने नि हेर्नु,
ठिक छ, तपाईँसँग कति कति मिनटमा सर हामी आएर सोद्धा तपाईँ ठ्याक्कै भनिदिनुहुन्छ?
म तपाईँको 5 मिनटमा भनिदिन्छु।
ल ठिक छ, 5 मिनटको। यहाँ कुन शाखा हो सर? सर नमस्कार।
नमस्ते हजुर।
लेखा शाखा यो हो।
हजुर,
अनि यो शाखा कुन थियो सर? हामीलाई त कसो चकमा दिइहाल्छ नि उहाँ।
जिन्सी शाखा थियो।
जिन्सी शाखा तपाईँ को हुनुहुन्छ? यो कार्यालय सहयोगी हुनुहुन्छ?
म कार्यालय सहयोगी। हजुर हजुर।
कुन एउटा कार्यालयको एउटा कार्यालय सहयोगी हुन्छ?
त्यस्तो त हुँदैन, तर म कार्यालय सहयोगी लेखा शाखामा काम गर्दैछु विगतदेखि नै।
तपाईँको दरबन्दी कार्यालय सहयोगी भनेर, अनि तपाईँ लेखा शाखामै काम गर्नुहुन्छ।
हजुर। हजुर, विगतदेखि नै म लेखा शाखामा काम गरिरहेको छु।
यस्तो किन हुन्छ सर? तपाईँहरूको काम के छ अनि काम के गर्नुहुन्छ भन्ने कुराहरू त अब फरक परेन सर, फरक भयो नि त।
के हजुर, जस्तै के?
तपाईँ भन्नुभयो अहिले, म के भन्नुभयो तपाईँ कुन पदमा हुनुहुन्छ तपाईँ?
हजुर, कार्यालय सहयोगी लेखा शाखा।
तर लेखामा काम गर्नुहुन्छ, लेखामा के काम गर्नुहुन्छ तपाईँ?
लेखा शाखामा जस्तो कागजपत्रहरू आउँछ, फाइलहरू आउँछ, मिलाउनु पर्छ, सबै थोक खोल्नुपर्छ, टाइममा बन्द गर्नुपर्छ, त्यही जिम्मेवारी हो।
ठिक छ। अहिले सर यो कम्प्युटर चलाउँदै हुनुहुन्छ तपाईँ, कम्प्युटर चलाउन आउँछ सर तपाईँलाई?
हजुर, आउँछ आउँछ।
आउँछ। तपाईँ लेखा सरको कामहरूलाई एकदम तीव्रताको साथ बढाउनुहुन्छ, अगाडि सहयोग गर्नुहुन्छ।
हजुर, सहयोग गर्छु। अब यो
अहिले के गर्दै हुनुहुन्थ्यो अलिकति यता आउनु।
अब यस्तो छ, यो त लेखामा चल्ने सिस्टम चाहिँ सूत्र हो। सूत्रमा चाहिँ हामी त कहाँ, हामी चाहिँ काम गर्दैनौँ, किन होइन यो हो, यो खोलेको अहिले भर्खरै खोलेको, हेर्नु स्क्रिन पनि खोलेको छु अहिले भर्खरै।
होइन, अहिले त तपाईँ यही चलाउँदै हुनुहुन्थ्यो नि हामी आउँदा।
एउटा चाहिँ चिठी टाइप गर्न लागेको थियो, अब लाइन पऱ्यो।
कुन चिठी अलिकति हेराइदिनु न।
ए त्यो पेरुलहरू हुन्छ नि जस्तै कर्मचारीको, अब कति दिनको एउटा नर्मल पेरुल
ठिक छ। लेखा सर कुन दिनदेखि कुन दिनसम्म आएको थियो? अस्ति कुन दिन भेट्नुभएको थियो तपाईँको?
होइन, हिजो पनि आएको थियो।
भेटघाट कहिले भएको थियो? शनिबार पनि आएको थियो। कहाँ भेट्नुभएको थियो शनिबार?
एकछिन काम गर्यो, यहाँ आएर एकछिन काम गर्यो, अनि शुक्रबार पनि आएको थियो। हामीहरू तलब खुवाए फागुनको माघको, अनि चाहिँ अहिले आएको छैन आज।
शुक्रबार आएको थियो, शनिबार पनि आएको थियो।
आएको थियो।
त्यो तपाईँको निमित्त प्रमुख प्रशासकीय अधिकृतज्यूलाई त्यो कुरा थाहा भएन है, शनिबार आएको थियो कि थिएन भनेर?
अब सरलाई त चाहिँ निमित्त प्रमुख प्रशासक अधिकृत सरलाई त कसरी थाहा हुन्छ शनिबारको?
ठिक छ। हजुरको शुभ नाम के भयो?
मनोज कुमार शाह।
यो जुन तपाईँको ठ्याक्कै अपोजिटमा जुन कोठा छ नि, त्यो कोठाको के को लागि युज हुन्छ त्यो?
हजुर, त्यो जिन्सी शाखा हो सर।
त्योमा कतिजना कर्मचारीहरू हुनुहुन्छ?
एउटा चाहिँ जिन्सी शाखा राजेन्द्र प्रसाद यादवज्यू बस्नुहुन्छ, अनि एउटा चाहिँ IT officer Sanjay Kumar Shah बस्नुहुन्छ, दुईजना।
यो दुईजना बस्नुहुन्छ, दुईजनै आज एब्सेन्ट हुनुहुन्छ।
त्यो अब सञ्जय सरको त ठ्याक्क थाहा छैन, तर जिन्सी सरको त चाहिँ अरू जिम्मेवारी छ, दुईवटा वार्ड 5 र 3, अब त्यहाँ होला।
होइन, त्यो जिम्मेवारी भनेर पन्छिने काम भएन सर। अब यो कोही हुनुहुन्न नि त, एउटा त हुनुपर्ने थियो कमसेकम त्यो कोठामा।
अनि त्यो त यस्तो सर, दुईजना होइन नि एउटा शाखामा, शाखा नै फरक भयो, एउटा IT sir भयो, IT officer, अनि एउटा चाहिँ जिन्सी प्रमुख।
अनि यो कोठा अहिले त खाली छ नि, उहाँहरू दुइटै एब्सेन्ट हुनुहुन्छ, त्यो बुझ्नु पर्यो नि अहिलेको लागि।
त्यो अहिले आएको छैन सर।
यो लेखा सर र तपाईँ बस्नुहुन्छ योमा है?
हजुर,
तपाईँको काम भनेको अब अर्कै रहेछ, काम गर्नुहुन्छ त्यो अर्कै रहेछ है।
होइन सर, अब यस्तो अब सहयोग त गर्नै पर्छ, जुन शाखामा रहे पनि अलि त सहयोग गर्नै पर्छ कामकाजमा।
ठिक छ, सहयोग गर्नुहुन्न भने फेरि गाह्रो पर्छ है।
होइन गाह्रो सर के पर्नु, अब काम कर्तव्य बुझे जानेको, जति बुझे जानेकोसम्म चाहिँ
ठिक छ, हस्, धन्यवाद, समयमा आउनुभएको रहेछ है।
एकदमै समयमा सर, यो त भन्नै पर्दैन। हामी चाहिँ जति दिन आउनु तपाईँ, म त भेट्दै एकदमै सबै दिन।
ल हस्, धन्यवाद। दर्शकवृन्द, र म्याम हुनुहुन्छ मेबी यहाँको पालिकाको प्रहरी। यो कोठा कसको हो? यो कोठा खाली रहेछ, कोठा छैन उपमेयरजीको। तपाईँ को हुनुहुन्छ?
कार्यालय सहयोगी सर।
तपाईँ कार्यालय सहयोगी। कतिजना कार्यालय सहयोगी छ यो पालिकामा?
7 जना। 7टा छ सर।
7टा छ। यी भगवानपुर गाउँपालिका के उपाध्यक्ष के कक्ष छियै ई?
जी।
कथी नाम छियै? रेखा।
रेखा देवी यादव।
कते दिन पहिले अहाँ सब भेटल छलियै ओकरा से? शनि
सब दिन भेट आबिते रहै छै ऑफिस सर।
आबिते रहै छै।
जी।
आइ नहि एलै, मतलब आइ ई कैमरा और माइक एलै तऽ ई नहि एलै, ठीक छै? ओहिसँ पहिले आबैत रहै छलै।
काल्हिओ आयल छलै, मतलब शुक्रो दिन आयल छलै सर।
झूठो बजै छियै, काल्हि हो आयल छलै, काल्हि शनि छलै, काल्हि हो आयल छलै, ठीक छै?
शुक्र दिन आयल छलै सर।
शुक्र दिन आयल छलै, आइ नहि एलै।
जी। सब दिन आबै है सर।
आइयो एतै।
आइ एतै की सर?
कोनो कार्यक्रम आओर छै कि केना?
विशेष जानकारी तऽ नहि छै सर हमरा, लेकिन प्रशासन सबसँ।
ठिक छै। दर्शकवृन्द, अझै यो हेरौँ अगाडि उहाँहरूसँग के सोधौँ नसोधौँ। यो पनि कोठा नै हो। अब कुन कोठा हो त्यही त भन्दैछु नि, त्यो भन्न नै हामीलाई गाह्रो भइरहेको छ। यो कोठा हो र यो कोठा के को, यो कथीके छियै? ई कोठाके नाम कथी छियै, के बैठै छै एहिमे?
हाकिम साहब।
यो कोठा हेराउँदैछौँ, भगवानपुर गाउँपालिका, भगवानपुर रुरल म्युनिसिपालिटी भनेर लेखिएको छ। यो मेबी गाउँपालिका अध्यक्षज्यूको कार्यकक्ष हो र यो गाउँपालिका अध्यक्षज्यू पनि एब्सेन्ट हुनुहुन्छ, क्रममा हुनुहुन्छ भन्ने हामी भन्न चाहेनौँ, के भएको छ थाहा भएन, तर समय कति भएको छ र त्यो समयमा कहाँ हुनुपर्ने थियो त्यो कुराहरू छ। ठिक छ, सजावट राम्रो छ कोठाको, सब राम्रो छ, ठिक छ, तर उहाँ उपस्थित हुनुहुन्न। ठ्याक्कै पालिका अध्यक्षज्यूको कोठाको अगाडि आउनुहुन्छ भने यस्तो दृश्यहरू छ। यो टोयलेट हो, र यो हेरौँ भने यो पानी चुहिँदैछ, ठिक छ। यो कचराहरू यो अलिकति यता हेरौँ। कार्यालय सहयोगी 7 जना छ, तर यो कुराहरूलाई व्यवस्थापन गर्न सकेको छैन। यो हेर्नुहुन्छ, अझै दृश्य हेरौँ तपाईँहरूलाई। यो ठिक छ, पालिकाको अस्तव्यस्त अहिले हामी के हेरौँ तपाईँहरूलाई। यो पालिकामा कर्मचारी त हुनु पर्यो नि सोध्नको निम्ति, पालिका अध्यक्षज्यू त हुनु पर्यो नि सोध्नको निम्ति, कोही हुनुहुन्न। त्यही भएर पनि हामी चिन्तित छौँ र तपाईँहरूलाई अझै दृश्यहरू पनि हेराउनेछौँ। तर 7जना, 7टा अथी छैन क्रम त्यही 7टा मतलब अहाँ सब जग्गा कर्मचारी छैन,
विशेष विशेष जानकारी प्रशासन सर, कार्यालय सहयोगी सर।
कार्यालय सहयोगी 7टा छै।
विशेष जानकारी अहाँके लक्ष्मण सर से मालूम हेतै सर।
ए लक्ष्मण सरके मालुम हेतै, लेकिन 7टा कहिके अहीँ कहलियै अभी कनि देर पहिले।
जी, प्रशासन शाखा
लेकिन फोहोर आओर छै तऽ ई फोहोर आओर नहि देखै लए कन छै अहाँके? इएह तऽ बिल्डिंगमे छै देखैके लेल।
सब फोहर सफा रहै छै सर।
अगाडिमे देखलियै पन्नी आओर राखल, अहाँ करारमे छियै त्यही भएर पनि होला।
जी।
ठिक छ, अब गेटकीहरू छँदैछ, त्योमा हामीलाई केही भन्नु छैन। तर भन्नु कहाँ छ भने अब हामी कर्मचारी त पाउनु पर्यो नि केही भन्नको लागि, नभन्नको निम्ति। तर तपाईँहरूलाई म एकदम विशेष हेराइसकेको छु कस्तो अवस्थाहरू छ र उहाँहरू पनि आउनुभएको थियो आज केही कुराहरू लिएर, पेपरहरू हेर्नुहुन्छ, डायरी छ उहाँ नजिक, के थियो भन्ने पनि सोध्नेछौँ। नमस्कार हजुर, के लिएर आउनुभएको थियो आज यो पालिकामा?
नमस्कार। बसेर कुरा गरौँ, टाइम लाग्छ।
होइन, बसेर पनि हुन्छ, केही फरक यस्तै गर्दा पनि भयो। ठिक छ,
होइन, ठिकै छ। के भन्नुभयो सुरुदेखि भन्नु।
र के गर्नको निम्ति आउनुभएको थियो पालिकामा?
यहाँ यो गाउँपालिकामा तपाईँको धेरै व्यथितिहरू थियो। जङ्ग बुझ्नुहुन्छ नि, जङ्ग लागेपछि बोल्टु खुल्दैन कि, त्यो यहाँ जङ्ग लागेर बोल्टु नखुल्ने अवस्थामा थियो। त्यसलाई हामी ठिक पारेर खोल्न आएको छु। यहाँ त
के के खोलियो? बोल्टको जङ कहाँ कहाँ खोल्न सक्नुभयो तपाईँहरू?
अहिले त कहाँ, अहिले त सुरुवात मात्रै गरेको हो। यहाँ कर्मचारीको अनुपस्थितिदेखि लिएर दबङ्गै पारामा यहाँ कर्मचारीलाई शोषण गर्नेदेखि लिएर भ्रष्टाचारमा लिप्त धेरै कुराहरू छन्, त्यसका लागि जानकारी लिन
होइन, त्यो भनेर भन्न इजी छ, तर साबित गर्न गाह्रो छ नि हजुर। त्यो साबित गरेर हेराइदिनुहोस् न, कहाँ उहाँहरूले भ्रष्टाचारी गरेको छ, कहाँ के भएको छ।
साबित होइन। यस्तो अब एकैचोटि रकेट लिएर त उडाइदिन जस्तो त हुँदैन, तर हामी अब जागिसके, हामी आइसके, मान्नुपर्छ यिनीहरूलाई। यिनीहरूले अब आफ्नो ढङ्गले हिँड्यो भने हामी पनि आफ्नो ढङ्गले हिँड्यौँ।
होइन, हामी के कसो चाह्यौँ भने पालिका अध्यक्ष होला या उपाध्यक्ष होला या प्रमुख प्रशासकीय अधिकृतज्यू होला, अब उहाँहरूसँग त सोध्न पायौँ नि हामी क्वेसन, तर कोही हुनुहुन्न।
हजुर, मजाले सोध्न पाइन्छ।
अब कोसँग सोध्ने? यो कोठाहरूसँग सोद्धा त भएन, त्यो हामीलाई गाह्रो भयो हजुर। अब के गर्ने भन्नुहोस् न।
म पत्रकार महोदयलाई एउटा कुरा जानकारी गराइदिउँ। यहाँ गाउँपालिका अध्यक्षजीलाई र प्रमुख प्रशासकीय अधिकृतलाई मलाई लाग्छ जानकारी, सूक्ष्म जानकारी सायद पाइसक्नुभयो कि आज यहाँ हाम्रो साथीहरू आउनेवाला छन् भनेर। न अध्यक्षजीको फोन लाग्छ, एकचोटि प्रमुख प्रशासकीय अधिकृत सरको फोन लाग्यो, एकचोटि फोन लाग्यो अनि उहाँले निमित्त सरसँग कुरा गर्नु, मेरो अनुपस्थिति छ त्यहाँ, म बाहिर छु। तर फेरि उहाँ बिदा लिएर बाहिर बस्नु भएको छैन।
तपाईँहरूले एटेन्डेन्स हेर्दै हुनुहुन्थ्यो, कतिजना उपस्थित हुनुहुन्छ, कतिजना अनुपस्थित हुनुहुन्छ?
65वटा कर्मचारी मध्येमा 12जना अनुपस्थित छन्, 12जना एब्सेन्ट।
ग्रेट। यही कुरा कति? अनि अझै कहाँ हुनुहुन्छ? अझै कर्मचारीहरू हामी हेर्दैनौँ त।
और 65 होइन, पालिकाको स्वामित्वको कर्मचारी मध्ये 65जनामा 53जना मात्रै, लगभग 52-53जना आउनु भएको छ।
त्यो 52-53 जनालाई पनि हामी भेटिरहेको छैनौँ, कहाँ हुनुहुन्छ उहाँहरू?
र अब सरले भन्नुहुन्छ हाजिरी गरेर अब जानुभयो कि अब विभिन्न आफ्नो आफ्नो डिपार्टमेन्टमा हुनुहुन्छ होला भन्नुभयो। अब हामी गएर खोज तलास गर्छौँ, केही छैन।
त्यो तपाईँहरू एकचोटि हेर्नुहोस्, किनभने हामी जुन कार्यालयको कार्यकोठामा गयौँ नि, खाली नै हेरिँदैछौँ र त्यो त्यति मात्र होइन, एउटा पनि नाम लेखेको छैन।
अब
हामीलाई भन्न पनि गाह्रो हुन्छ, कुन हो, कुन स्रोतबाट आएको छ, को हो भन्न गाह्रो भएको छ। ल ठिक छ, तपाईँ एउटा कुरा भन्नुहोस्, अब तपाईँहरूको योजनाहरू के के छ?
हाम्रो योजना यही हो, पुरै सबै डिटेल लिने, डिटेलको हिसाबले हामी जाने, खर्च विवरण माग्ने, बाइक छ तपाईँको गाउँपालिकाको जुन संरचना छ त्यसको हिसाब किताब लिने, कहाँ के भइरहेछ सबै जानकारी हामी लिने।
तपाईँ आफ्नो शुभ नाम भन्नुहोस् त।
मेरो नाम राजाराम यादव।
तपाईँ किन आउनुभयो? तपाईँलाई यो माथि चासो किन बढ्यो? यो पालिकामाथि चासो बढ्नुको मुख्य कारण के?
चासो
तपाईँलाई पनि राजनीति गर्नु छ अब?
होइन, राजनीति त अरूजनाले नै गरून्, मलाई राजनीतिसँग केही सरोकार अहिलेसम्म छैन। सायद अब अगाडि पनि नहुन पनि सक्छ, हुन पनि सक्छ, त्यसको लागि म अहिले त्यो कुरातिर नजाउँ। तर एउटा कुरा तपाईँले के बुझ्नुपर्छ भने तपाईँको अगाडिमा चोरी भइरहेछ र तपाईँ चुप लाग्नुभएछ भने तपाईँ पनि चोर हो।
कुन कुरातिर जाउँ अनि?
3 वर्षदेखि म पनि चोर थिएँ यहाँको, किनभने म हेर्दै थिएँ, म यहाँ हेर्दै थिएँ मेयरले गल्ती गर्दैछ, एउटा गाउँपालिका अध्यक्षले म मेयर हुँ भन्दै धम्काउँदै मनमौजी गर्दै हिँडिरहेछ।
मान्नुहुन्छ त्यो मान्नुहुन्छ?
त्यसलाई अब हामी नबोली नहुने भयो।
होइन, हामी पनि आज आयौँ, हामी पनि पालिका अध्यक्षसँग भेट हुन्छ कि भनेर सोचेका थियौँ, किनभने आजसम्म म 3 वर्षदेखि लगभग म आवाज उठाउँदैछु, तपाईँलाई थाहा होला नि, तर आजसम्म भेटेको छुइनँ कि उहाँसँग प्रश्न गरौँ, के गरौँ, उहाँसँग भेट्न पायौँ नि, त्यसपछि त सोध्न पाउँछौँ नि।
हजुर थाहा छ। म त पत्रकार महोदय, म त खासमा यहाँको गाउँपालिका अध्यक्षसँग नै बसेर एकदम सिस्टमेटिक ढङ्गले संवाद गरौँ। उहाँले स्वास्थ्य शाखामा गर्नुभएको व्यथिति, मनमौजी गर्नुभएको व्यथिति
के के व्यतिथि गरेको छ, दुई तिनवटा भन्नुहोस् न, मुख्य कुराहरू के के।
के कुन कुन सेक्टरमा भनौँ, कुन
ल, स्वास्थ्यमा भन्नुहोस् पहिला, शिक्षामा भन्नुहोस्,
स्वास्थ्यको तपाईँको सातौँको कर्मचारी हुँदाहुँदै छैठौँलाई प्रमुखको जिम्मेवारी दिनुभएको छ। योभन्दा पनि ठुलो अन्याय हुन्छ कहीँ?
यस्तो कुराहरू गरेको छ।
एकदम गरेको छ। म
अब त्यो प्रश्न सोध्ने ठाउँ भइदिएन अहिले तपाईँहरूको लागि।
अहिले मलाई प्रश्न सोध्ने ठाउँ नै भइदिएन। तपाईँको स्वास्थ्य सातौँ त हुँदा छैठौँलाई प्रमुखको जिम्मेवारी, अनि यहाँ गाउँपालिकामा छैठौँ प्रशासनतर्फको छैठौँ कर्मचारी हुँदाहुँदै तपाईँको स्वास्थ्य शाखाबाट छैठौँ कर्मचारी ल्याएर प्रशासन प्रमुख बनाइएको छ।
सातौँ तह हुँदाहुँदै छैठौँ तहलाई प्रमुखको जिम्मेवारी दिएको छ। त्यस्तो किन गरेको होला? यस्तो यस्तो कामहरू किन गर्दैछ त पालिका अध्यक्ष भन्ने क्वेसनहरू छ।
अब यहाँ अब मेरो प्रश्न त होइन, तर यहाँ गाउँपालिकाको जुन यहाँ आम जनतासँग मैले संवाद गरेको हिसाब किताबले मलाई लाग्छ उहाँले कमाउवा पुत खोज्दै हुनुहुन्छ कि उहाँले कमाए कमाएर कसले दिने, उहाँको गोजी कसले भरिदिने, उहाँको बारेमा कसले बोलिदिने, उहाँको लागि झगडा कसले गरिदिने, उहाँको लागि लठैत को बनिदिने, उहाँ त्यस्तालाई ल्याएर यहाँ जिम्मेवारी दिनुहुन्छ।
त्यस्तो त्यस्तोलाई दिनुहुन्छ।
त्यस्तो त्यस्तो छ। मसँग यहाँ म रेकर्ड लिएर बोल्दैछु, म कुनै हावातालमा बोलिराखेको छुइनँ,
कस्तो खालको रेकर्ड छ?
सबै रेकर्ड छ। शिक्षाको व्यथिति रेकर्ड मसँग छ, स्वास्थ्यको व्यथितिको रेकर्ड मसँग छ, सबै सेक्टरको रेकर्ड मसँग छ, उहाँको सबै गल्ती मसँग छ। ल उहाँले राम्रो काम गर्नुभएको छ भने त्यो रेकर्ड पनि मसँग छ।
अनि ठिक छ, धेरै कुराहरू छ।
कुन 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 रेकर्ड दिउँ, कुन सेक्टरमा भनौँ,
अलि म तपाईँलाई एउटा कुरा सोधौँ। अहिले भगवानपुर गाउँपालिका बेतिथि, विसङ्गति र भ्रष्टाचारीमा लिप्त भयो भनेर तपाईँहरू भन्दै हुनुहुन्छ, होइन?
एकदम एकदम प्रमाणसहित।
ठिक छ, धेरै होइन, धेरै प्रमाण त म आफै हेराइसकेको छु, त्योमा भन्नै पर्दैन।
हजुर
तर कसो भएको छ भने उहाँहरूलाई भेट्नको निम्ति के गर्नुपर्छ? ल, तपाईँ युवा हुनुहुन्छ, भगवानपुर पालिकाकै स्थानीय हुनुहुन्छ, उहाँसँग भेट्न कसरी सकिन्छ?
होइन होइन,
र हामी प्रश्न गर्न चाहँदैछौँ, ल तपाईँहरू हामीलाई साथ दिनुहोस्, कसरी सोध्ने उहाँसँग भन्नुहोस् त।
उहाँले केही गर्नु पर्दैन। उहाँलाई मसँग म एउटा यहाँको सचेत नागरिकको हिसाबले भन्दैछु, उहाँ सही हुनुहुन्छ भने उहाँ गाउँपालिकाको अध्यक्ष आफ्नो 3 वर्षको कार्यकाल राम्ररी निष्पक्ष ढङ्गले चलाउनु भएको छैन भने चलाउनु भएको छैन। म राजाराम यादव एउटा सामान्य मान्छे, म च्यालेन्ज गर्दैछु उहाँलाई कि मसँग लाइभ डिबेट गर्नुहोस्, तपाईँ आएर, तपाईँलाई हैसियत छ, तपाईँ सही हुनुहुन्छ भने तपाईँ मसँग लाइभ डिबेट गर्नुहोस्। तपाईँ शिक्षामा भ्रष्टाचार गर्नुभएको छैन भने, तपाईँ स्वास्थ्यमा भ्रष्टाचार गर्नु भएको छैन भने मसँग आएर आँखामा आँखा जुधाएर लाइभ डिबेट गर्नुहोस्। यति गरिदिएपछि त पुगिहाल्यो नि, उहाँ आउनु नै हुन्न।
निमित्त प्रमुख प्रशासकीय अधिकृत ज्यूसँग केही सोद्धा यस्तो लाग्दैछ कि साँच्चीकै सन्तुष्टजनक कुरा, सन्तुष्टजनक भन्दैछ कुराहरू, के छ सही, के छ सही सत्य।
निमित्त प्रमुख प्रशासकीय होइन, उहाँ त कुरा त उहाँ भन्दै हुनुहुन्छ, तर उहाँको कुरालाई केलाउँदै गर्दा मलाई के महसुस भयो, उहाँ एक स्टेप पनि अध्यक्षजी र प्रशासन अधिकृतभन्दा बाहिर गएर गर्नुहुन्न। उहाँ आफ्नो जिम्मेवारी पनि उहाँ आफूभन्दा माथि, अब कसलाई माथि मान्नुहुन्छ, कसलाई गार्जियन मानेर अगाडि हिँड्नुहुन्छ मलाई थाहा भएन, तर उहाँ आफ्नोभन्दा मान्नेलाई नसोधिकन एक स्टेप पनि अगाडि हिँड्नुहुन्न।
अनि आज एब्सेन्ट छ, उहाँलाई जानकारी थियो कि थिएन?
उहाँलाई केही जानकारी थिएन। उहाँ हामीले उहाँलाई चेक गर्न लगाएर अनि बल्ल जानकारी मिल्यो।
अलिकति आउनुहोस् न तपाईँ, अलिकति आउनुहोस् न, ल अलिकति यता आउनुहोस्, अलिकति आउनुहोस्। हामी 2-4 मिनट मात्रै, 5 मिनटको समय लिएको थिएँ, त्यो अलिकति सोधौँ त्यसपछि। सर अलिकति अब त बोल्न मिल्यो नि सर?
भन्नु न।
ठिक छ, एगेन तपाईँलाई म नमस्कार गर्न चाहेँ।
नमस्कार।
ठिक छ, अब एटेन्डेन्स राखिदिनु भयो, कतिजना प्रेजेन्ट हुनुहुन्छ, कतिजना एब्सेन्ट हुनुहुन्छ?
तपाईँको 12 जना चाहिँ के अरे त्यो एब्सेन्ट हो, अनि 53 जना चाहिँ प्रेजेन्ट हो।
53 जना प्रेजेन्ट हुनुहुन्छ। 53 जना अहिले कुन कुन ठाउँमा काम गर्दै हुनुहुन्छ, कार्यरत हुनुहुन्छ? हामी उहाँसँग कसरी भेट्न पाउँछौँ?
अब तपाईँको हामी 3, 4, 5 जना यहाँ छौँ, त्यसपछि तपाईँको शिक्षामा होला, रोजगारमा होला, अनि के अरे त्यो प्राविधिकमा, र 4-5 जना चाहिँ स्वास्थ्यमा छ।
त्यो कति भयो सर टोटल गिनेर?
टोटल तपाईँको अब यो तपाईँको हाजिर देखाइदियो मैले। अब यहाँ कर्मचारी गिन्दै जान्छु।
ठिक छ, जुन तपाईँकै अनुसारले हामी त्योमा हेरेनौँ, 12 जना एब्सेन्ट हुनुहुन्छ त्यो
होइन, उहाँसँगै हुनुहुन्छ त तपाईँ हेर्नुहुन्छ फेरि हेर्नु।
ठिक छ, होइन हामी हेर्दैनौँ, 12 जना एब्सेन्ट हुनुहुन्छ। त्यो 12 जनाले तपाईँलाई केही भन्नुभएको छ फोन मार्फतले या लिखितमा केही भन्नुभएको छ?
होइन, नभनेकोलाई म काटेछु, भनेको थिएन।
केही जानकारी दिनुभएको छैन?
त्यसैले मैले रातो लगाइदिएँ। यो भनेको भए त
त्यो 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 पालिकाको लागि सर कसो सन्देश दिन्छ? साँच्चीकै पालिकाको निमित्त प्रमुख प्रशासकीय अधिकृतज्यूलाई पनि जानकारी नभएको कुरा अहिले हुँदैछ। मानौँ ल तपाईँ काटिदिनु भयो एटेन्डेन्स, त्यो सही हो, ठिक छ, तर जानकारी छैन कुनै। अब सेवाग्राहीले काम गराउन आयो भने त्यो सेवाग्राहीले फर्केर जानुपर्छ नि सर।
अब यस्तो हो, यदि सेवाग्राही म कहाँ आउनुभयो भने म चाहिँ त्यो फोकल व्यक्तिसँग कुरा गर्छु, कहाँ हो के हो कसो हो, यसको काम चाहिँ उहाँबाट नै हुनुपर्छ भने म फर्काउँछु। यदि उहाँको काम चाहिँ मबाट चाहिँ कुनै साथीबाट हुन्छ भने गर्नु त
पालिकामा एउटा पनि सेवाग्राही हामी हेरिरहेका छैनौँ। के पालिकामा कुनै पनि सेवाग्राहीले सेवै पाउँदैन भनेर आरोपहरू लगाउँदैछ।
त्यो
हामी गएर पनि अब पीडित हुन्छौँ, घचघचाउने कामहरू हुन्छ हामीलाई भनेर सेवाग्राहीहरूले भनिरहेको छ।
अब त्यो
त्यसमा तपाईँको जवाब के छ?
यस्तो छ कि सेवाग्राही कुन काम भएको छैन, जस्तै म प्रशासनमा छु होइन, अब यहाँबाट कुन काम भएको छैन त्यो चाहिँ स्पष्ट गर्नु पर्यो। र कुरा आयो सेवाग्राही आउँदै आएन भने त्यसको जवाब त मसँग छैन। अब सेवाग्राही किन आएन, आएपछि के कसैले फर्काइदियो छ त्यो भन्न लगाउनुहोस्।
ठिक छ। कार्यालय सहयोगी कतिजना नियुक्त हुनुहुन्छ सर यो पालिकामा?
यो पालिकामा चाहिँ 6जना र 2 8 11जनामा चाहिँ 10जनामा चाहिँ एकजना छोडिदियो र 2 3जना चाहिँ तपाईँको वाडामा छ।
यहाँ कतिजना हुनुहुन्छ पालिकाभरि?
यहाँ पाँचजना छ।
पाँचजना कार्यालय सहयोगी हुनुहुन्छ। ठिक छ। कार्यालय सहयोगीको त्यही म पनि सोध्नवाला थिएँ, करारकै पाँचजना कार्यालय सहयोगी हुनुहुन्छ, थाहै त कोही कुनै छैन होला।
करार भला करारको थाहै एकजना मनोज कुमार शाह हो, उहाँ थाहै हो।
त्यो पनि उहाँ अब लेखा सरलाई सहयोगी मान्छे भइदिएको छ, अहिले विश्वासको पात्र भइदिएको छ।
हजुर,
अहिले उहाँ कम्प्युटरहरू चलाउनुहुन्छ, उहाँलाई त अब कार्यालय सहयोगी भन्नै मिलेन। ठिक छ,
भन्नु नमिले पनि त पद त उहाँको त्यही हो नि, काम अब जान्नेको छ, अब सघाइदिने काम मात्रै गरे हो।
ठिक छ। ल्यापटपमा भिडिहाल्दा, यसो थिचिहाल्दा, फिल्म हेरिहाल्दा पनि काम गरेकै हो भनेर बुझ्नुपर्छ।
अब यस्तो हो तपाईँको कि अब फेरि
होइन, कार्यालय सहयोगीको नियुक्ति भएको छ अनि उहाँ लेखाको काम कसरी गर्न सकिन्छ भन्ने प्रश्न जस्तो लाग्दैन?
अब लेखाका काम यसो हो क्या, लेखा काम गर्न सक्नुहुन्न सकिन्छ भने उहाँको काम दायित्व हो। र आज हाकिम नभएर तपाईँ सोध्नुभएको हो त्यो कुराहरू विशेष कुराहरू चाहिँ हाकिम साहबसँग सोद्धा राम्रो हुन्थ्यो मेरो विचारमा।
ठिक छ। तपाईँ निमित्त प्रमुख प्रशासकीय अधिकृतज्यू हुनुहुन्छ, तपाईँलाई शुभकामना छ।
हजुर
आजको दिन होल डे तपाईँको सबै जिम्मेवारी तपाईँको काँधमा छ।
हजुर।
तपाईँ त्यो जिम्मेवारीलाई आफ्नो स्तरबाट फुल्ली चाहे जतिको पुरा गर्नुहुन्छ भन्ने पनि चाहना छ हाम्रो। सेवाग्राहीहरू अब पालिका किन आइरहेको छैन भन्नेमा एक दिनको लागि तपाईँ सोच्नुहोस् न, के होला, के हुँदैछ यो पालिकामा?
होइन सर, यस्तो हो कि तपाईँ जुन कुरा भन्नुभयो नि त तपाईँको कुरा त आफ्नो ठाउँमा ठिक होला, तर म निमित्त भए पनि या प्रशासनसँग भए पनि यहाँ आएको सेवाग्राही चाहिँ हामी फर्काएको छैनौँ, सक्ने जति हामी गरेको छौँ।
तपाईँहरू नेपाल सरकारको कर्मचारी कि यहाँ पालिका अध्यक्षज्यूको कर्मचारी, त्यो भन्नुहोस्।
नेपाल सरकार कर्मचारी।
तर पालिका अध्यक्षज्यूको रहबरमा तपाईँहरू हिँड्नुहुन्छ, जसो कि हामीले हेऱ्यौँ, तपाईँले अब पालिका अध्यक्षज्यूलाई मेबी म काट्न सक्दिनँ भनेर भन्नुभयो। तपाईँ प्रमुख प्रशासकीय अधिकृतज्यूको एटेन्डेन्स काट्न सक्नुहुन्न, ठिक छ, तर तपाईँको पालिका अध्यक्ष कहाँ गएको छ भनेर प्रमुख प्रशासकीय अधिकृतलाई त जानकारी हुनु पर्यो नि। कहाँ गएको छ, कार्यक्रम छ कतै,
अब कार्यक्रम छ छैन मलाई थाहा भएको छैन, बुझ्नुभयो होइन।
के थाहा हुन्छ नि तपाईँहरूलाई?
यहाँ सुन्नुहोस्, तपाईँ जुन कुरा गर्नुभएको छ नि, अब हाकिमले नै मलाई जानकारी गराएन भने अनि म अध्यक्षले के सोध्नु म?
भन्नुहोस् न। ठिक छ, त्यो अध्यक्ष कहाँ गएको छ भनेर त कार्यालयमा थाहा हुनु पर्यो नि, जानकारी रहनु पर्यो कि नै?
त्यो जानकारी हामीसँग हुँदैन त्यो जानकारी। अब हजुर, हाम्रो कर्मचारीको
कसको जानकारी तपाईँ नजिक हुन्छ अनि तपाईँहरू नजिक कसको जानकारी हुन्छ? अलिकति यता दृश्य हेरौँ, यो बच्चा लिएर आएको छ, उहाँहरूको दृश्य तपाईँहरूले राख्नुहुन्छ।
भन्नु
बच्चा काखमा बोकेर उहाँहरू आफ्नो कार्यालयमा हुनुहुन्छ, उहाँहरू एक दिन एब्सेन्ट हुँदा तपाईँहरू कारवाही गर्ने, तर तपाईँको पालिका अध्यक्ष, तपाईँको जेबीको कर्मचारीहरू कहाँ छ भनेर नसोध्ने?
होइन। तपाईँ जुन कुरा भन्नुहुन्छ पालिका अध्यक्षको कुरा, तपाईँ चाहिँ सञ्चारकर्मी हुनुहुन्छ, यदि सक्नु तपाईँ गर्नुहोस्, तर नत्र नेपालमा सोध्नुहोस् कर्मचारीले त्यो अध्यक्षको कारबाही कसरी गर्छ।
होइन, कारवाही गर्न भनेको होइन हजुर, तर कहाँ जानुभएको छ भनेर थाहा जानकारी राख्नु पर्यो कि नै?
अनि के अहिले तपाईँ के भन्नुभयो? त्यो मलाई थाहा छैन, मलाई भन्नु पऱ्यो नि उहाँलाई म कहाँ जान्छु भनेर। यहाँ कि त मसँग चिठी हुनु पऱ्यो कुनै कार्यक्रममा छ भने त्यो त्यति बेला थाहा हुन्छ। अहिले मलाई त्यो पनि थाहा छैन।
कहाँ छ अहिले कार्यक्रम छ कुनै? अनि पालिका अध्यक्षको मन परी चल्छ कि चल्दैन?
अन्त त्यो होइन होइन यहाँ सुन्नुहोस्,
ल एउटा सामान्य व्यक्ति भएर तपाईँ सुन्नुहोस् न हजुर, तपाईँको पनि कुनै न कुनै पालिकामा घर होला, तपाईँ पनि यस्तै सामान्य व्यक्ति भएर सेवा सुविधाहरू पाउनुहुन्छ होला।
हो हजुर।
तपाईँ यो कुरा भन्नुहोस्, एउटा स्थानीय सामान्य व्यक्ति भएर भन्नुहोस्, यस्तो पालिका अध्यक्षहरूको जिम्मेवारी के हो भनेर जानुपर्ने थियो कि नै?
अब यो एउटा
नीति नियम र कानुन अनुसारले हिँड्नुपर्ने थियो कि नै?
यहाँ सुन्नु, तपाईँ सायद नेपालमा पनि धेरै पालिका जानुभएको थियो होला होइन, पुग्नुभयो होला। र त्यहाँ चाहिँ प्रमुख प्रशासकले सोद्धाखेरि उहाँले के भन्नुभयो, मलाई सोधेर जानुहुन्छ कतै पालिका अध्यक्षले?
होइन, त्यो हामी किन सोध्ने, त्यो त तपाईँ नजिक सोध्दैछौँ नि।
म त त्यही भन्छु, मलाई जानकारी दिएको छैन,
त्यही त, कुनै कार्यक्रमहरूमा हुनुहुन्छ कि कहाँ छ थाहा भएन।
छैन, त्यो पनि मलाई थाहा भएन।
केही थाहा भएन। अहिले 52 जना जुन तपाईँ भन्नुभयो नि प्रेजेन्ट छ, उहाँहरू कहाँ कहाँ हुनुहुन्छ अलिकति मलाई भनिदिनुहोस् न।
हजुर, अब हामी 3-4 जना यहाँ छौँ।
4जना, ठिक छ, ठ्याक्कै 3-4 जना भनिदिनु न, ठ्याक्कै भन्नु 4जना।
त्यसपछि तपाईँ हेर्नु पर्ने नि, र त्यसपछि रोजगारमा होला, रोजगारमा 3 जना।
हामी हेर्दैछौँ। ल 4जना मानिस, कतिजना? ठिक, 3 जनै हुनुहुन्छ। हामी अहिले ज्यादा थिएन सर, हामी अहिले भर्खर गएको थियौँ।
थिएन भने त्यो मान्छेले फोन गर्छु, हाजिरी गरेर कहाँ खोज्छु नि त,
त त्यो कुराहरू कसले गरिदिने सर? हामीले यहाँ माइक क्यामेरा लिएर आउँदा तब तपाईँहरूलाई भन्दा तपाईँले फोन गर्ने सर, यस्तो पनि हुन्छ?
होइन नि। अब हेर्नुहोस्, म यहाँ बसिरहेको छु होइन, अब त्यो मान्छे आफ्नो शाखामा गयो, अब कुनै काम विशेष मलाई जानकारी गराउनु तपाईँ फ्याट्टै भनिदिनुहोस् न।
हेर्नु सर, तपाईँहरूले जिम्मेवारी यदि सम्हाल्न सक्नुहुन्न भने यस्तो यस्तो पदहरू नलिदिनुहोस् भन्ने मेरो र यहाँका स्थानीयहरूको अनुरोध रहेको छ। किनभने काम गर्ने मान्छेले मात्रै काम गर्न सकिन्छ। अब ल ठिक छ, आज तपाईँ यदि यो कार्यभार आज सम्हाल्नु नभएको भए अब अरूजना फस्थ्यो नि त, अरूजनासँग क्वेसन गर्न पाउँथ्यौँ नि। तपाईँसँग मेरो केही रिसिभी छ पर्सनल?
छैन
तपाईँ पदमा हुनुहुन्छ, ठाउँमा हुनुहुन्छ, त्यही भएर पनि सोध्दैछु नि, होइन?
होइन, यस्तो कुरामा तपाईँले के भन्नु खोज्यो भने तपाईँलाई, जस्तै तपाईँ भन्नुभयो नि अब हाकिम, अब उहाँ आएपछि म निमित्त हुन्छु एकछिन लागि है, तर मलाई जानकारी थिएन। र अब उहाँ राजारामजी सरले चाहिँ फोन गर्नुभएको छ, अनि मलाई फोन गराएर म बाहिर छु, तपाईँ चाहिँ जिम्मा लिनुहोस्, अनि मलाई थाहा भयो। अब बिनामा त्यहाँ पनि छ नि त, म भोलि आउँदिनँ, तपाईँ जिम्मा लिनुहोस् भनेर भन्नु पऱ्यो नि।
त्यही त, विडम्बनै विडम्बनाले भरिएको छ यो पालिका, त्यो भन्न खोज्नु भएको तपाईँ कि कसो?
होइन, तपाईँ जुन कुरा जिस्ट भन्नुभएको छ नि त्यसको जवाब मैले दिएको छु। विडम्बनै विडम्बना छ, तपाईँहरूलाई लाग्छ तपाईँहरू भन्नुहोस्।
अनि तपाईँलाई लाग्दैन?
होइन, हामीले के लाग्छ, हामी एउटा कर्मचारी छौँ, हामी आफ्नो ठाउँमा बसेर काम गरिरहेको छु।
कर्मचारीको काम के? समय बिताउने अनि पैसा खाने, तलब आउँछ भयो।
अनि त्यो होइन त काम गरेर खानुपर्छ।
त्यही त, काम कसरी हुन्छ? काम तपाईँ जति उपस्थित भन्दै हुनुहुन्छ नि, अहिले त अझै सोध्न बाँकी नै थियो।
कसरी
त्यहीमा तपाईँको कर्मचारी, तपाईँको यो जुन रोजगार शाखा भन्नुभयो, म गएकै थिएँ, हामी एउटा पनि कर्मचारी पाएनौँ।
होइन रमणजी, तपाईँ आउँदाखेरि उहाँ हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
सोध्नुहोस् न, डमरजी पनि भेटाएको छुइनँ मलाई।
हो, अब हो त यहाँ हाजिर गर्यो, त्यसपछि तपाईँ यहाँ बसेको बसे हुनुहुन्छ, अनि त्यसपछि गएर म खोज्ने छ कि छैन भनेर।
ठिक छ, ठिक छ। अब भन्नुहोस् न, योहरू त गल्ती हो नि सर, मान्नुहुन्छ नि?
अब गल्ती हो कि सही हो त तपाईँहरू यदि कर्मचारी भेटेन भने गल्ती नै हो।
अरे त्यो म बुझ्ने सर, तपाईँ किन निमित्त हुनुहुन्छ?
हजुर, म आफ्नो कामको लागि हो, तपाईँ
तपाईँ निमित्त किन हुनुहुन्छ? अनि काम के गर्दै हुनुहुन्छ?
बेमतलब कुरा चाहिँ नसोध्नुहोस्।
अनि तपाईँ काममा हुनुहुन्छ, सुन्नुहोस् न, तपाईँ काम त सर, तपाईँ लाउडली नबोलिदिनुहोस् न, तपाईँभन्दा बढी बोल्न आउँछ सर मलाई।
अध्यक्ष कहाँ गयो? होइन, काम होइन, मेरो काम हो अध्यक्षले मलाई पनि बोल्नु आउँछ।
तपाईँ ठाउँमा हुनुहुन्छ, तपाईँसँग सोध्न नपाउने
हो, म ठाउँमा छु, तपाईँ क्यामेरा समात्दैमा जे पाए त्यो सोध्नुहुन्छ तपाईँ।
त के सोध्ने, कसरी सोध्ने? ल तपाईँ नै भन्नुहोस् न, के के सोध्ने तपाईँलाई?
अध्यक्ष चाहिँ कहाँ त होइन, तपाईँ यहाँ सुन्नु, अध्यक्ष कहाँ उपाध्यक्ष कहाँ त मेरो जिम्मा हो,
क्रम कुनै ठाउँमा गएको छ कि, कुनै ठाउँमा उहाँहरूको केही गोष्ठीहरू छ कि, कार्यक्रम छ कि, त्यो कुरा त तपाईँसँग सोध्न पायौँ नि सर।
त्यो जानकारी छैन। तपाईँले पटक पटक भन्नु अध्यक्ष कहाँ गएको छ, हो त्यही त भइहाल्यो नि।
जानकारी छैन, हाजिरी काटिदिनु भयो उहाँले, ठिकै छ।
होइन, अध्यक्षको जिम्मा म लिन्छु,
अध्यक्षको बारेमा भनेन होइन, उहाँको कुरामा तपाईँ हाइपर हुनु।
होइन, अध्यक्ष कुरामा पटक पटक गरिदिनुहुन्छ।
उहाँले भन्नुभयो कर्मचारी आएको छैन, यो नराम्रो कुरा होइन।
ए राजाराम, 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 सुन, तू पत्रकारहरू के लज, तू के छी
मैले भने हिँड्नुहोस्।
म त सचेत
ल
तू के छी, तू
नागरिक छु,
ठिक छ, अलिकति यता हेरौँ,
के छी सचेत?
सचेत नागरिक छी एतऽके।
तोरा केला कहै छी? तू बाहिर पढे, उ त ल रहल,
अलिकति, ल ठिक
एनो कैला करै
इन्टरभ्यू लै छै ने,
छ, अलिकति अलिकति यता हेरौँ त,
छी, बात करियै।
इन्टरभ्यू लै छै ने, उ इन्टरभ्यू ल रहल छै ने।
अलिकति यता हेरौँ।
मिसअन्डरस्ट्यान्डिङ भेलै नहि समझा सकै छी हम।
नहि नहि, इन्टरभ्यू
sir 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 sir
हमर हमर पालिका
लै छै ने।
sir सुन्नुहोस् न सर, नमस्कार।
नहि छियै, हम के छी से केला पुछलियै अहाँ?
नमस्कार,
हम एतऽके सचेत नागरिक
के भयो सर, केही भयो, केही
के भन्नुभयो न?
छी।
होइन, त्यो पत्रकारहरू उता लिइरहेको छ, ठिकै छ, पत्रकारहरू लिनुहोस्,
डिस्टर्ब भयो सर?
होइन,
तर यो त यो किन, यो के गर्छ यो?
अनि हात नमारिदिनुहोस् न सर।
म सचेत नागरिक, यहाँ
होइन,
म
प्रश्न सोध्न सक्दिनँ
अब
पनि सचेतै नागरिक हो नि।
म। ठिकै छ, तपाईँ संवाद गरौँ, बसेर जाउँ अगाडि संवाद गरौँ।
होइन, सुन्नुहोस् न सर, सर सर सुन्नुहोस् न, म प्रश्न सोध्दैछु, ठिक छ?
तपाईँ सचेत नागरिक, म पनि सचेत, उहाँ संवाद गरौँ।
निमित्त प्रमुख प्रशासकीय अधिकृतको हो, पदमा हुनुहुन्छ, त्यही भएर पनि सोधेँ।
होइन, ठिकै छ, तपाईँ उता गर्नु न, ठिकै छ, गर्नुहोस्, तर ठिकै छ त यो के हो, यो को हो?
उहाँ मिसअन्डरस्ट्यान्डिङ, म यहाँको सचेत नागरिक भने
यो
यो को हो भनेर तपाईँहरू कुरा गर्नुहोस् न त।
त पालिकाको जनता हो।
गर्न दिनु, गर्नु, उता गर्नु न, उता गर्नु,
उहाँलाई मिसअन्डरस्ट्यान्डिङ भएको छ, उहाँलाई
हात यसरी नगरिदिनु
उता गर्नु न,
सम्झाउन
न सर।
पहिले उता गर्नु।
मिल्दैन।
यो त के, यता के माइक गर्छु, उता गर्नु न।
होइन, तपाईँ यहाँ आएर यहाँ कुनै गेम चल्दैछ, यहाँ कुनै नाटक चल्दैछ सर?
यसरी हाइपर हुनु
चल्दैछ यो के, यो किन, यो किन बोलिरहेको छ?
यो नाटक चल्दैछ
किन बोल, किन
गर्दैछ, ठिकै छ, गर्नु न त।
यहाँ?
नबोल्ने?
ए
होइन, हामी कुरा गर्दैछौँ, तपाईँहरूलाई डिस्टर्ब गरेको होइन, गर्न दिनुहोस् न।
मिडियामा छै बातो छैन, मिडियामा छै, उ उता भएछ, उ जे करै छै, जा कथी गर्छ, ओकरा करैके जरुरी छ?
केना कथी करै छी, कथी पूछऽ पर्दैन ओकरा बुझैन।
त्यहाँबाट पुछलियै हम है भाइ, ओकरा कर, उता गर्नु न। यो को हो?
होइन ठिक छ, होइन
यो
नहि नहि
तपाईँहरू जानुहोस् न, अनि हामीहरू
मिडिया हो?
होइन, म यहाँको सचेत नागरिक, यहाँको जनता,
कुरा गरिहाल्छौँ, तपाईँहरू गइदिनुहोस् न, हामी गर्छौँ नि।
यहाँको जनता, म यहाँको सचेत
ठिक छ
होइन, जनता हो
नागरिक।
दर्शकवृन्द, हामी बढी अब कुराहरू गर्दैनौँ, हुनसक्छ विवाद हुन्छ।
त ठिकै, जनता गर्नु।
फाइल लिएर गर्नु, कुरा राख्नु पर्दैन, मैले कुरा राख्नु पर्दैन, कुरा राख्छु नि म।
र यो पालिका भगवानपुर गाउँपालिका हो, नाम त सुन्नुभएको होला नि, नसुन्ने कम्ती नै होला। र तपाईँहरूलाई अझै हेरौँ, यो बेन्चमा हेरौँ, अहिले पनि यहाँ अलिकति हेरौँ यता, अहिले पनि यो गर्दा लागेकै छ, तर योमा कार्यालय सहयोगी 7-8 वटा, कतिवटा भन्नुभयो सर कार्यालय सहयोगी
6 जना।
किन राख्नुभएको छ सर? त्यो कामहरू त गर्नु पर्यो नि।
गर्नु पर्यो,
त्यो अहिले पनि त्यस्तै लागेको छ। हामी अगाडि जाँदा पालिका अध्यक्षको कोठाको अगाडिमा हेऱ्यौँ, पुरा बोतलै बोतलहरू छ। के हो कार्यालय सहयोगीको काम के हो सर?
सरसफाइ गर्ने।
त्यो सरसफाइ जस्तो लाग्दैछ तपाईँलाई? तपाईँले भन्नुहोस् न, तपाईँको अगाडिमा यो सफा गर्नु मार्नुपर्ने थियो कि नै?
अब यस मार्नु पर्थ्यो,
त्यो अहिले पनि धुलो छ। भन्नुहोस् न सर।
हो त्यही त मार्नु पर्छ, मारिएन। अब भोलिदेखि म हराउँछु।
गल्ती भयो है, माइक क्यामेरा देखेपछि गल्ती भयो, ठिक छ। अब सरहरू हुनुहुन्छ। सर आज पुरा एकदम काम साम छैन है?
छ नि सर, काम किन नहुनु, काम छ।
किन एकदम कति टाइम भयो सर अहिले? टाइम हेर्नु,
अहिले टाइम त हेर्नु पऱ्यो एकैछिन।
हेरिदिनुहोस्।
11:30को
11:30 भयो अहिलेसम्म। मेबी मेरो विचारमा अलिकति यता हेरिदिनुहोस्, अहिलेसम्म यो कम्प्युटर खुलेको पनि छैन है।
खोलेको छ, बत्ती नभएर त्यो बन्द भयो।
आज कामहरू भएन केही, सेवाग्राहीहरू आउनुभएको थियो एउटा पनि?
अहिलेसम्म आउनु भएको छैन।
भन्नुहोस्, यो विडम्बना हो नि सर।
अब
सेवाग्राहीहरू आउँदा साँच्चीकै अब सेवा पाउँछ कि उहाँहरूलाई फेरि गाली सुनेर जानुपर्छ भन्ने कुराहरू शङ्काहरू छ, त्यही भएर पनि आउँदैन भनेर भन्दैछ।
होइन, अहिलेसम्म जति सेवाग्राहीहरू म कहाँ पुग्नु भएको छ या सम्बन्धित शाखाकोमा पुग्नु भएको छ, सबले सेवा सुविधा पाउनु नै भएको छ। त्यस्तो कुनै हेलना वा दुर्व्यवहार चाहिँ कुनै सेवाग्राहीसँग भएको छैन।
तर अहिलेसम्म एउटा पनि सेवाग्राही आइपुगेको छैन तपाईँ नजिक।
अब हेर्नु, यसो छ नि त, अब हुनसक्छ आज कुनै काम नभएर नआएको होला नि त। अब भयो भने त आउनु पऱ्यो नि त, अब नआउने।
ठिक छ, बुझ्नुभयो भने मिलाएर बुझ्नुहोस्। अब आजको म अलि बढी हेराउँदिनँ, अलि साइड जाउँ, अझै कुराहरू हेरौँ। यो कोठा तपाईँहरूलाई हेराइसकेको छु। कार्यालय सहयोगीहरू धेरै छ, हुनु पनि पर्छ, तर अलिकति यो जुम गरेर हेरौँ। यो अवस्था छ कोठाको। यो कार्यालय सहयोगीहरू मात्र आफ्नो भुँडी। तपाईँहरू बोल्न मिल्छ सर? कर चाप गरेर होइन, यस्तै बोल्न मिल्यो।
हजुर नमस्कार, राजू यादव, गाउँपालिका भगवानपुर वार्ड नम्बर 1 के रहैवाला छी हम।
नमस्कार, तपाईँको शुभ नाम के पर्यो सर?
एहिमे सोच समझ की छै सर, एहि जो सब जे देखै छियै जे कार्यविधि कोइ सिस्टममे नहि छै, रूलमे नहि छै, समय अवधि नहि छै जे हमरा की करऽ पड़तै। जखन जकरा जे टाइम भेलै ओ अपन काम निभा कऽ आरामसँ आबै छै। कोइ मतलब ऑफिस जेना सार्वजनिक ऑफिस, सरकारी ऑफिस छियै, गाउँपालिका छियै, ओहिके कोइ टाइम टेबुल नहि छै सर। अहाँ आबिके नियुक्तिए के लिए देखलियै जे 11 11:30 बजे 11:15 बजे अफसर सब आबै छै। एहि जो कार्यविधिके कोनो वैल्यू नहि छै। जनताके दुखी एते छै से तऽ ई गाउँपालिकाके जनता बुझै छै। बाँकी एहि जो जतेक भी छै, अहाँ प्रक्रिया लिअ, टोले टोले लिअ, मोहल्लासँ लिअ, एहि सबमे देखियौ कार्यविधामे
एहि पालिका से अहाँ सब खुशी छियै कि दुखी? सही बात किया दुखी छियै?
दुखी छियै सर। एहि कार्यपालिकाके सही
किया दुखी छियै? अहाँ सबके अपन अपन आदमी सब, अहाँ सब नियुक्ति नहि पाबलियै, अहाँ सबके पर्सनल जे काम आओर छलै से नहि भेलै, ताहि दुआरे कि जे सब काम आओर छलै सच्चीके पालिकामे जे काम होबाक चाही ओ नहि भऽ रहल छै, ताहि दुआरे
जी नहि, जी नहि, दुखी एहि लऽ कऽ छी जे सही विकास छलै, सही अधिकार छलै, से जनताके यो से नहि भेट रहल छै। नहि स्वास्थ्य बढ़िआँ छै, नहि शिक्षा बढ़िआँ छै, नहि गाउँपालिका या वार्ड पालिकाके स्तर अच्छा छै। हमरा वार्डे पालिकाके देखियौ ने, एकटा विकास एहि 4 साल सरकार बीत रहल छै, 5वां साल चालू होइवला छै, अखन तकमे कोनो विकास हमरा आरके वार्डमे एकोटा विकास देखा दिअ जे ढङ्गके योजना भेल छै। कतहु 50 फुट ढलाई केने छै, कतहु 100 फुट, ओहिसँ अलावा कोनो विकास नहि भेल छै हमरा 1 नम्बर वार्डमे। भगवानपुर जेकि केन्द्र बिन्दु छियै, ओहिमे कोनो यहाँ विकास देखा दिअ जे हमरा भेल छै, तब हम कहबै जे हँ भेल छै। 4 सालमे कोनो विकास, एकोटा विकास नहि, जीरो लेवल छै, जीरो लेवल।
कुछो नहि भेल छै विकास। ठीक छ, अझै मान्छेहरूसँग सोधौँ। सर नमस्कार, बोल्न मिल्छ?
ए नमस्कार।
बजैला मिल्तै? ई पालिकाके विकास और केना बढ़िआँ भऽ रहल छै?
के भन्,
सन्तुष्ट छियै पालिका अध्यक्ष से?
म पनि यहाँको कर्मचारी थिएँ 4 वर्ष, तर 4 वर्ष हुँदा रहँदा बस्दा पनि मलाई एकदम सतायो यिनीहरू, शोषण जस्तो तानाशाही जस्तो गर्यो। मन
को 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 तानाशाह, के तानाशाही गर्ने छै बाबा? कनि सही से बजियौ।
मेयर अध्यक्ष
गाउँपालिका अध्यक्ष कथी लए करने छलै?
ओ अपन खुसी राजी से शासन चलबै छलै, जे ओकर कहल नहि केलक तकरा नहि कोनो पदोके मर्यादा नहि राखलक।
ताहि दुआरे कोनो मर्यादा नहि राखै।
सातो तहमे हम रहिके हमरा स्वास्थ्य शाखा प्रमुखमे नहि दऽ कऽ पाँचोके प्रमुखमे दऽ कऽ अपना आदमीके लाबलकै, लाहनसँ सरुआ कराके राखलकै।
ठीक, यतै बाबा, धन्यवाद। यो।